लक्ष्मण राईको अवस्था अहिले एकदमै गम्भीर छ क्या, एकदमै।
गम्भीर छ, एकदमै गम्भीर छ। डाक्टरहरूले के भनिराख्नु भएको छ?
डाक्टरले भन्नुभयो कि बिहान भेट भएको थियो मसित, उहाँले भन्नुभयो खै आज भोलिसम्म मात्रै हो, बचाउन सक्दैन चाहिँ भन्नुभएको थियो।
हजुर,
उहाँले भन्नुभयो कोसिस गरे हो, अहिलेसम्म होस चाहिँ आएको छैन भन्नुभयो क्या।
आज कति दिन भइसक्यो?
आज 6 दिन कि 7 दिन।
आज 6 दिन भइसक्यो, होस आएको छैन, उहाँ आइसियुमै हुनुहुन्छ।
साथीहरूको अब लैलैमा भनौँ न, साथीहरूको साथमा लागेर गएको हो कि जस्तो लाग्छ हामीलाई चाहिँ।
हजुर,
अनि अब त्यस्तो अब जेन्जीको पुस्तामै लागेर हिँड्ने खालको मान्छे चाहिँ होइन, एउटा काम गरेर खाने केटो हो।
यस्तो भयो, घाइते हुनुभएको छ कि कस्तो अवस्था छ, कसरी उपचार गर्न सकिन्छ भनेर कोही पनि आउनु भएको छैन, कोही पनि आउनु भएको छैन।
छैन, म छँदा चाहिँ भेट भएको छैन होइन, बाबु छँदा आ भयो मलाई थाहा भएन होइन।
हजुर
जेन्जी पुस्ताकोले त आएर पहिला कन्ट्याक्टमै हाम्रो दाजुहरूसँग कन्ट्याक्टमै आएको छैन भन्ने कुरो सुनेको छु। म त भर्खर गाउँबाट आएको हो होइन, अब दाइले बोलाएपछि आएको।
हजुर हजुर
अब अरूभन्दा पनि यदि उपचार हुन्छ भने उपचार गर्नु पर्यो होइन, उपचार हुँदैन भने के कारणले उपचार नहुने भयो त्यसको एउटा स्पष्टीकरण गरिदिनु पर्यो।
हजुर,
मार्दा के गर्नु होइन, अब मान्छे अब विष हुँदैन भन्नुभएको, अब त्यही विषयमा अब हुने नहुने के हो, त्यसमा पनि हामीलाई अब केही गरी उहाँ घाइते भयो भने त अब हामीलाई होइन, उसको बारे अब हामीलाई सबै अब गर्नु क्षतिपूर्तिहरू अब यस्तोहरू गर्नु सबै केही।
त्यही हो, त्यो अब भर्खर नै फुल्या भन्नुभएको, त्यही खुट्टा चलाउँछ त्यति।
होस केही पनि आएको छैन, 6 दिनदेखि आइसियुमा हुनुहुन्छ।
केही छैन,
अनुहार देख्नुभयो, नबोल्न सक्ने केही पनि अवस्था छैन।
केही छैन।
अब यो औषधि बाहिरबाट लिँदा चाहिँ 4000 रुपियाँ, 4050 रुपियाँ चाहिँ, 4050 रुपियाँ चाहिँ लिनुभएको छ भनेर आफ्नो गुनासो पनि पोखिराख्नु भएको छ। यस्तो अवस्थामा चाहिँ अब हामी दिन सक्दैनथ्यौँ भनेर भनिराख्नु भएको छ।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
यति बेलामा हामी ट्रमा सेन्टरमा छौँ, जहाँ जेन्जी आन्दोलनमा घाइते हुनुभएका लक्ष्मण राईको परिवार हामीसँग हुनुहुन्छ र उहाँको दाइ हुनुहुन्छ मसँग अहिले, उहाँको आफ्नै दाइ। अहिले लक्ष्मण राईको अवस्था कस्तो छ त?
लक्ष्मण राईको अवस्था अहिले एकदमै गम्भीर छ क्या, एकदमै।
गम्भीर छ, एकदमै गम्भीर छ। डाक्टरहरूले के भनिराख्नु भएको छ?
डाक्टरले भन्नुभयो कि बिहान भेट भएको थियो मसित, उहाँले भन्नुभयो खै आज भोलिसम्म मात्रै हो, बचाउन सक्दैन चाहिँ भन्नुभएको
हजुर, बचाउन सक्दैन भन्नुभएको छ।
थियो।
जे गर्दा पनि बचाउन नसकिने कि तपाईँको आर्थिक अवस्थाको कारणले बचाउन नसकिने?
त्यस्तो चाहिँ भन्नु भएन कि आर्थिक अवस्थाले चाहिँ होइन कि, उहाँले भन्नुभयो कोसिस गरे हो, अहिलेसम्म होस चाहिँ आएको छैन भन्नुभयो क्या।
आज कति दिन भइसक्यो?
आज 6 दिन कि 7 दिन।
आज 6 दिन भइसक्यो, होस आएको छैन, उहाँ आइसियुमै हुनुहुन्छ। उहाँ चाहिँ के भनेर चाहिँ यो आन्दोलनमा निस्किनु भएको थियो?
त्यो मलाई चाहिँ थाहा भएन म्याम,
हजुरलाई सोधेर निस्किनु भएन, कसैलाई पनि सोधेर निस्किनु भएन, हजुरलाई थाहा छ?
थाहा भएन।
यो चाहिँ कस्तो लाग्छ भने मलाई साथीहरूको अब लैलैमा भनौँ न, साथीहरूको साथमा लागेर गएको हो कि जस्तो लाग्छ हामीलाई चाहिँ।
हजुर,
अनि अब त्यस्तो अब जेन्जीको पुस्तामै लागेर हिँड्ने खालको मान्छे चाहिँ होइन, एउटा काम गरेर खाने केटो हो, दुःख आफ्नो पसिना बगाएर खाने केटो हो होइन। अब त्यस्तो मान्छे अब जेन्जीको केटाहरू उसको साथीहरूको लैलैमा लागेर गएर घटना भए हुनसक्छ।
अनि हजुरलाई चाहिँ खबर कति बेला आयो?
खबर कतिखेर आयो भन्दाखेरि अस्ति कति गते, आज म 3 दिन भयो यहाँ आएको, कति गते कुरो भयो 3 दिन भनेपछि आज 29 होइन,
24 गतेको, 23 गते। हजुर, लक्ष्मण राईलाई गोली लागेको छ भनेर तपाईलाई खबर कति बेला आएको थियो?
मलाई खबर चाहिँ कतिखेर आएको थियो भने 11 बजेतिर चाहिँ मैले त्यो उसकै साथीहरूबाट चाहिँ सुनेर अनि म यहाँ हस्पिटल।
रातिको 11 बजे।
होइन, 2 दिन 3 दिनपछि।
25 गते, 25 गते
दुई दिनपछि, दुई दिन तिन दिनपछि मात्र भनेपछि 23 गते गोली लागेको छ, 24 26 गतेतिर मात्रै हजुरलाई फोन आएको।
हजुर। यहाँ
त्योभन्दा अगाडि अवस्था के कस्तो छ भन्ने थाहा थिएन?
मलाई केही थाहा छैन।
थाहा भएन।
थाहा थिएन। भनेपछि 26 गते दिन बल्ल तपाईलाई खबर आएको थियो कि गोली लागेर घाइते हुनुभएको छ भनेर।
हजुर।
तपाईँलाई कसले फोन गरेको थियो?
यहाँ
हजुर, नै तपाईलाई गोली लागेको छ लक्ष्मण राईलाई भनेर कसले खबर गरेको थियो?
त्यो यस्तो हो म्याम होइन, म बालाजुमा काम गर्छु होइन, ड्राइभिङ गर्छु।
हजुर हजुर
अब म खाद्यान्नमा काम गर्छु होइन, त्यहाँ काम गर्न आउँदाखेरि तिनीहरू पनि भारी बोक्ने केटाहरूकै अब तिनीहरू आउँदाखेरि चाहिँ ए तेरो भाइलाई यस्तो यस्तो गोली लगाएर ट्रमा सेन्टर लगेको छ भन्ने थाहा भयो मलाई होइन।
हजुर
त्यति भन्ने थाहा भइसकेपछि म यहाँ आएँ। अनि नाम नखुलेको मान्छे को को हुनुहुन्छ भनेर सोध्दै गएँ होइन म माथि। अनि त्यहाँबाट फोटो देखायो, मुख यत्रो भएको रहेछ फुलेर होइन। देखाएपछि यो मेरो भाइ नै हो भनी नामसाम तिबार राखेँ मैले त्यो दिन। अनि तपाईँ यहीँ बस्नुपर्छ भन्यो, म बसेँ त्यो दिनमा होइन। अनि हिजो अघि यहाँ आएको थिएँ बाबु, उसलाई राखेँ, म काममा गएँ फेरि। अनि हिजो बेलुका आएँ, यहीँ बसिरहेको छु अहिलेसम्म। अब त अब त्यहाँभित्र छिर्दिने पनि अब समयभन्दा बाहिर त छिर्नु पाइँदैन रहेछ। छिर्यो भने नि अब दुईजनाभन्दा तिनजना छिराउँदैन रहेछ भेट्नलाई पनि। त्यही हो,
हजुर। भनेपछि अहिले अवस्था एकदमै धेरै गम्भीर छ, बचाउन नसक्ने भनेर डाक्टरले भन्नुभएको छ।
एकदम गम्भीर होइन। त्यो मैले देख्दा पनि अब होसै आएको छैन। अब नआइसकेपछि त मलाई पनि म नै मरेर आइसकेँ।
अनि यो 6 दिनमा 7 दिनमा कसले भेट्न आउनुभयो, कसले हजुरको लागि आवाज उठाउनु भएको छ यसो भनेर को आउनु?
कोही आउनु भएको छैन अहिलेसम्म, थाहा छैन मलाई।
कोही आउनु भएको छैन। कोही यस्तो भयो, घाइते हुनुभएको छ कि कस्तो अवस्था छ, कसरी उपचार गर्न सकिन्छ भनेर कोही पनि आउनु भएको छैन।
छैन।
कोही पनि आउनु भएको छैन।
म छँदा चाहिँ भेट भएको छैन होइन, बाबु छँदा अब आ भयो मलाई थाहा भएन होइन।
हजुर हजुर। कति वर्षको हुनुहुन्थ्यो लक्ष्मणजी?
म छँदा ऊ त्यही हो 35-36 वर्ष भयो होला।
35-36 वर्षको हुनुहुन्छ।
35 वर्ष हो।
अनि उहाँको बिहे भएको छ कि छैन?
बिहे भएको हो।
हजुर
मैले चाहिँ सुन्छु उसको बुढी विदेश गएको छ भन्छन् होइन, अरू अरू मान्छेले भन्दाखेरि
हजुर।
उसको बुढी पनि कन्ट्याक्टमा आएको छैन।
आएको छैन।
अनि उसको एउटा सानो नानी पनि छ, त्यो सानो नानी पनि अब त्यो उसको दिदीसँग बसेको छ भन्ने कुरो सुनेको छ।
नानी छ। हजुर हजुर
हामीले कुरो गर्दाखेरि ऊ पनि कन्ट्याक्टमा आएको छैन।
हजुर।
अब हामीले चाहिँ हाम्रो चाहिँ एउटा माग चाहिँ के हो भने माग पनि पऱ्यो नि त।
हो
अब घाइतेको यति उपचार हुन्छ नि, उपचार गर्नु पऱ्यो होइन, हुन्छ भने अब हुँदैन भने के कसो कारणले हुँदैन होइन।
हजुर हजुर
त्यसमा अब यो जेन्जी पुस्ताले आएर पनि एउटा हेरेर अब यदि हुँदैन भने हुँदैन भनेर प्रमाणित गरिदिनु पर्यो होइन।
हजुर हजुर
अनि त्यो एउटा नाबालक बच्चा छ, अहिले कन्ट्याक्टमा आएको छैन, अब त्यो बच्चाको नि भविष्य अब देखाइदिनु पर्यो होइन र।
हजुर हो।
अब उसको बुवा त अब सपोजको लागि अब डक्टरले भनेको छ 10% पनि अब छैन, बाँच्ने सम्भावना छैन भनेर भन्यो भने होइन।
यो सुरुकै उपचारदेखि 10% मात्रै भन्नुभएको छ कि अहिले आएर चाहिँ त्यस्तो भन्नुभएको छ?
आज आएर चाहिँ कुरो
आज मात्रै 10% चान्स छ भनेर भन्नुभयो।
भने अहिले दाइलाई भने
आजै भेट भएको डक्टरसँग मैले।
आज र भोलि।
त्यसरी भन्नुभएको छ अरे डाक्टर साहबहरूले भन्ने कुरो दाइले गर्नुभएको होइन।
हजुर। अब भर्खरै म पनि प्रधान मन्त्रीको निवासबाट आएको छु।
हजुर
त्यहाँनिर जुन डेथ हुनुभएको छ उहाँहरूको लागि एउटा माग राख्नु भएको छ शहीद सम्मान।
हजुर
अब यहाँ जब तपाईँहरूले घाइते हुनुभएको छ, अझै पनि अवस्था गम्भीर छ, के हुन्छ भन्ने थाहा छैन, तपाईँहरूले चाहिँ सरकारप्रति अथवा जेन्जीप्रति के माग छ त?
गम्भीर छ हजुर। जेन्जी पुस्ताकोले त आएर पहिला कन्ट्याक्टमै हाम्रो दाजुहरूसँग कन्ट्याक्टमै आएको छैन भन्ने कुरो सुनेको छु। म त भर्खर गाउँबाट आएको होइन, अब दाइले बोलाएपछि आएको।
हजुर हजुर
अब अरूभन्दा पनि यदि उपचार हुन्छ भने उपचार गर्नु पर्यो होइन, उपचार हुँदैन भने के कारणले उपचार नहुने भयो त्यसको एउटा स्पष्टीकरण गरिदिनु पर्यो।
हजुर
अनि घाइते भएको परिवार भोलि तलमाथि बितेमा, त्यो बिरामी बितेमा यिनीहरू भनेको एउटा निम्न वर्गको एउटा परिवारहरू हो।
हजुर हजुर
यिनीहरूले एउटा उसको परिवारमा चाहिँ के कसो हुन्छ सहयोग गर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो म्याम।
लक्ष्मणजीले के गर्दै हुनुहुन्थ्यो अहिले चाहिँ?
लक्ष्मण मैले अघि नै भने ऊ एकदम निम्न वर्गको हो, एउटा भारी बोकेर कमाएर खाने एउटा व्यक्ति, हजुर खाने व्यक्ति, एउटा निम्न वर्गको मान्छे हो।
भारी बोकेर कमाएर खानुहुन्थ्यो।
अब भारी बोकेर खाने मान्छे, अब त्यही भनिहाल्यो नि साथीको लैलैमा गएर भएको होला यो घटना। अब जेन्जी पुस्ताका साथीहरूले हिँड भनेर लग्यो कि के गरेर लगेर भए हुन्छ। यो निम्न वर्गको परिवार हो, यसलाई यदि उपचार हुन्छ नि उपचारमा हुने वातावरण गर्नु पर्यो। यदि हुँदैन भने यी परिवारलाई चाहिँ अब राज्यको निकायहरूले हुन्छ कि अब कसले हुन्छ, जेन्जी पुस्ताले हुन्छ कि कसरी हुन्छ, उहाँहरूलाई चाहिँ तपाईँको अब सुरक्षित उसको एउटा नानी छ, उसलाई चाहिँ सुरक्षित तरिकाले अब पालन पोषणदेखि पढाइका सबै शिक्षा दीक्षा दिने एउटा व्यवस्था गरिदिनुपर्छ।
हजुर।
र घाइते परिवारलाई पनि अथवा अब के हुन्छ उसको हालत भोलि अब डाक्टर साहबले कुरो सुनेको अनुसार 10% पनि बाँच्दैन भन्ने कुरो सुने अनुसारले गर्दाखेरि भोलि ऊ बितेमा उसको परिवारलाई चाहिँ अब के कस्तो तरिकाले हुन्छ सहयोगको वातावरण हजुरले मिलाइदिनु पर्छ।
छोरी कति वर्षको छ उहाँको?
छोरी लगभग मेरो छोरोभन्दा लगभग 1.5-2 वर्ष कान्छो, लगभग 6-7 वर्षको उमेर भयो होला।
6-7 वर्षको उमेर भएको छ।
हजुर
कहाँ हुनुहुन्छ अहिले भन्ने थाहा छ?
अहिले उहाँको त्यो भाइको श्रीमती चाहिँ विदेश गयो भन्ने कुरो सुनेको छु।
हजुर।
सुनेको छु। त्यो बच्चा चाहिँ उसको बुढीको दिदी जुन त्यो भाइको जेठी सासूसँग छ भन्ने कन्ट्याक्टमा छ भन्ने कुरो सुनेको छु, तर त्यो कन्ट्याक्टमा आएको छैन। अब आउँछन् कि भन्ने आश गरेको छु।
भनेपछि यति बेलासम्म उहाँ एक्लै, श्रीमतीसँग पनि कन्ट्याक्ट नभएर, छोरी पनि कन्ट्याक्ट नभएर बसिराख्नु भएको थियो
कन्ट्याक्टमा थिएन, कन्ट्याक्ट नभई बसेको, आफूले आफ्नो दुःख गरेर आफ्नो जीविका पालन गरेर बसिरहेको मान्छे हो।
आफै गरेर। तर आज उहाँ देशको लागि लड्दाखेरि घाइते हुनुभएको छ र अझै पनि केही पनि थाहा छैन भोलि के हुन्छ भनेर।
लड्दाखेरि के हुन्छ भन्ने कुरो थाहा छैन। अब हामीले देखेको अनुसार चाहिँ त्यो भाइ खै हो त्यो बाँच्ला भन्ने जस्तो पनि रूप चाहिँ देखाएको छैन, किनभने एकदम गम्भीर गम्भीर।
एकदमै धेरै गम्भीर अवस्था छ। तपाईँहरूले बाहिरबाट भित्र त जान दिएको छ कि छैन?
अब भित्र त म त आजै आएको, तर दाइहरूको कुरा सुनेको अनुसारले उसको टाउकोमा गोली लाग्यो भन्ने कुरो सुनेको छ।
हजुर।
अब त्यो गोली पनि अब झिक्न नझिकेको हो कि झिकेर हो, नझिक्नु सकेर हो कि के कारणले हो, अब उहाँ चाहिँ लास्ट स्टेजमै आयो भन्ने कुरो सुनेको छु।
ल, हामीसँग हुनुहुन्छ लक्ष्मण राईको भाउजू। अहिले हजुरको देवरको अवस्था कस्तो छ त?
अब देवरको अवस्था त के हुनु त्यस्तै हो। अब सरहरूले अब त्यही कुरा गर्नुभएको छ अरे। अब म पनि त्यहाँभित्र गएको छैन होइन, मैले देखेको छैन।
तपाईँले देख्नु भएको छ कि छैन? अहिले भित्र गएर तपाईँलाई भेट्न दिएको छ? के कस्तो अवस्था छ भनेर देख्न पाउनु भएको छैन?
देख्नु हजुर, मैले बाहिरैबाट त्यही अब सुनेको,
बाहिरबाटै हेरिराख्नु भएको छ?
बाहिरबाट पनि केही देख्नु अब
बाहिरबाट के देख्नु।
हजुर
अब उहाँहरू श्रीमानहरूले जानुभएको छ भेट्नु होइन, उहाँहरूले भनेको सुने मैले पनि।
हजुर।
अब आज डाक्टरले भन्नुभएको अरे अब 10% छ आज र भोलिमा भन्नुभएको अरे, त्यही हो।
अनि कहाँ घर चाहिँ कहाँ हजुरहरूको?
अब भेट्नु भने
हजुर,
हाम्रो घर त अब पञ्चकन्या नुवाकोट हो।
नुवाकोट
नुवाकोट। नुवाकोट, तर काठमाडौँ बस्दै आउनुभएको थियो। काठमाडौँ कहाँ बस्नु भएको थियो?
हामी त होइन गाउँबाटै
होइन, गाउँमै बस्छ,
गाउँैबाट आउनुभएको छ।
आएको हो।
म चाहिँ बस्छु काठमाडौँ।
हाम्रो जेठा ठुलो देवर चाहिँ यहाँ काठमाडौँ बस्नुहुन्छ।
तपाईँ चाहिँ काठमाडौँ बस्नुहुन्थ्यो। भनेपछि अवस्था कस्तो छ? गम्भीर छ, डाक्टरले 10% मात्रै चान्स छ भनेर भनिदिनु भएको छ। यो 6 दिनसम्ममा तपाईँले तपाईँको देवरको एकचोटि मुख देख्नु भएको छ कि छैन?
छैन,
एकचोटि पनि मुख देख्नु भएको छैन?
हिजै भर्खर मात्रै आयो कि गाउँबाट।
हिजो आएको हामी त, हिजो थाहा पाएर हिजो आएको।
हजुर, हिजो भर्खर मात्रै आयो, हिजो भर्खरै थाहा पाउनुभयो तपाईँले। अनि अब के भन्न चाहनुहुन्छ त, जुन जेन्जी आन्दोलन गर्नुभयो, उहाँ एकदमै घाइते अवस्थामा हुनुहुन्छ अथवा अहिले त नयाँ सरकार गठन भएको छ अनि जेन्जीहरूको लिडरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
के भन्नु उहाँहरूले
अब हजुरको देवरको लागि के माग गर्न चाहनुहुन्छ?
अब माग त के गर्नु होइन, अब मान्छे अब विश्व हुँदैन भन्नुभएको, अब त्यही विषयमा अब हुने नहुने के हो, त्यसमा पनि हामीलाई अब केही गरी उहाँ घाइते भयो भने त अब हामीलाई होइन, उसको बारे अब हामीलाई सबै अब गर्नु क्षतिपूर्तिहरू अब यस्तोहरू गर्नु सहयोग त्यही हो।
हजुर हजुर।
यहाँमा
अनि छोरी रहेछ उहाँको, छोरी चाहिँ तपाईँलाई पनि थाहा छैन उहाँ कहाँ हुनुहुन्छ भनेर?
हजुर। थाहा छैन। उसले सानै भर्खर जन्मेकै थिए, सानै बोकेर हिँडेको।
हजुर, उहाँको श्रीमतीले।
अब यहाँ उहाँ केही थाहा छैन, हामीसँग कहिले कन्ट्याक्ट हुँदैन।
हजुर हजुर। अब
त्यो त होइन, माइलो चाहिँ हो म।
हजुर माइलो दाइ हुनुहुन्छ। अब यति बेला नयाँ सरकार गठन भएको छ, जेनजीहरू हुनुहुन्छ, त भेट्न आउनु भएको छ घाइतेलाई?
हजुर, घाइतेलाई हिजो आउनुभएको थियो अरे, म चाहिँ थिइनँ होइन।
हजुर,
हिजो आउनुभएको
त्यो प्रधानमन्त्री भएको के अरे
सुशीला कार्कीजी।
सुशीला कार्कीजी आउनु भएको थियो अरे हिजो यहाँनिर होइन।
हजुर
उहाँले चाहिँ खै घाइतेहरूलाई केही सहयोग गर्छु भनेर चाहिँ जानुभयो भन्नुभएको थियो अरे।
हेरेर मात्रै जानुभयो केही पनि।
मलाई चाहिँ त्यसले भन्नु,
हजुर, उहाँले गर्नुहुन्छ होला, भेट्न आउनुभयो। तपाईँले चाहिँ यो 6 दिनदेखि उहाँको, तपाईँको भाइको अनुहार देख्नु भएको छ कि छैन?
मैले देखेँ, म अघि बिहान पनि गएको हो होइन।
हजुर
अनि त्यो फर्स्ट दिनमा जुन दिन मैले थाहा भयो त्यो दिन आएर पनि भेट्नु पाएको थिएँ। खासै त्यो त्यस्तो अब मुख चाहिँ यस्तो फुलेको छ होइन, त्यो होस छैन होइन।
हजुर।
खुट्टा चाहिँ अलिअलि यस्तो फिटिफिटी मात्रै चलाउँछ, त्यति हो।
अनि गोली चाहिँ कहाँ लागेको थियो?
यस्तो पछाडिको
गोली यस्तो पछाडि टाउकोमा।
गोली टाउकोमै लागेको थियो।
हजुर,
अनि त्यसपछि चाहिँ डक्टरहरूले चाहिँ 10% मात्रै भन्नुभएको छ अहिले,
10% चाहिँ आज भन्नुभयो। मैले डक्टर भेटे पनि आजै हो होइन, आज उहाँले त्यसो भन्नुभयो मलाई।
आज मात्रै। हिजो अस्ति केही पनि भन्नुभएको थिएन त्यस्तो? हिजो अस्तितिर चाहिँ अवस्था कस्तो छ भनेर भनिराख्नु भएको थियो?
पहिला म फर्स्ट दिन आउँदैमा सिस्टरले भन्नुभएको थियो अवस्था ठिक छैन दाइ, अब डक्टरसँग भेटेर चाहिँ कुरो गर्नु भन्नुभएको थियो। मैले भेट भयो नि त्यो दिनमा होइन।
हजुर,
अनि हिजो दिनमा चाहिँ म यहाँ आइनँ, बेलुका मात्र आएँ म।
हिजो त शनिबार आउनुभयो।
अनि त्यसपछि हिजोको दिनमा चाहिँ अब डक्टर आउनु भएको थियो अरे, अब भेट भएन क्या। अब डक्टरले भेट भएको भने आज हो, आज उहाँले भन्यो अब त्यही हो स्थिति भने 10% जति मात्रै छ भन्नुभयो क्या।
भोलि के हुन्छ भनेर थाहा छैन।
त्यो अब भन्न सकिँदैन भन्नु।
हजुरको पनि अब नयाँ सरकार गठन भएको छ, जेनजीहरू हुनुहुन्छ, के माग गर्न चाहनुहुन्छ भाइको लागि?
हजुर,
अब अहिले अवस्था यदि उपचार नै गर्ने भने गर्ने हो, यदि भोलि बिहान केही भइहाल्यो भने चाहिँ के भन्न चाहनुहुन्छ, के माग गर्न चाहनुहुन्छ भाइको लागि?
माग अब उसको छोरीलाई अब पढाउने अब त्यही हो। अनि अब परिवारहरूलाई यस्तो अब हेरिदिनु पर्ने भन्ने चाहिँ छ कि।
मसँग यति बेला लक्ष्मण राईको साइलो दाई हुनुहुन्छ। दाई, तपाईँलाई चाहिँ कतिखेर थाहा भयो भाइलाई गोली लागेको छ अरे भनेर चाहिँ? सुरुमा चाहिँ उहाँलाई कहाँ राखेको थियो हस्पिटल? सिधै ट्रमा सेन्टरमा ल्याउनु भयो कि अन्त राख्नु भएको थियो, थाहा छ?
थाहा छैन।
थाहा छैन। तपाईँहरूलाई कहिले थाहा भएको थियो घाइते हुनुभएको छ अरे भनेर?
कति कति गते?
23 गते चाहिँ यो हाम्रो आन्दोलन भयो, उहाँलाई 23 गते लाग्यो गोली भनेपछि तपाईँलाई 2-3 दिनपछि मात्रै थाहा भयो तपाईँहरूलाई?
27 गते थाहा होला है।
ए
27 गते,
27 गते,
24 जस्तो लाग्यो होला गोली चाहिँ,
24 गते
27 गते थाहा भयो।
दोस्रो दिनमा लाग्यो जस्तो लाग्यो।
दोस्रो दिनमा लागेको, दोस्रो दिनमा चाहिँ लागेको
27 गते थाहा भयो हामीलाई।
27 गते भनेपछि
आज 30 गते होइन?
थाहा हुँदाखेरि चाहिँ कुन हस्पिटलमा राखेको थियो? यही ट्रमा सेन्टरमै राख्नु भएको थियो भनेपछि उहाँ तपाईँले पनि अनुहार देख्नु भएको छैन भाइको के कस्तो छ भनेर?
यही छ भने देखेँ।
देख्नुभयो, हजुरले देख्नुभयो अवस्था कस्तो छ त?
त्यही हो त्यो अब थाहा भएन, फुलिया मुख गमगमी भए त्यही खुट्टा चलाउँछ त्यति
होस्, केही पनि आएको छैन, 6 दिनदेखि आइसियुमा हुनुहुन्छ, अनुहार देख्नुभयो, नबोल्न सक्ने केही पनि अवस्था छैन।
छैन, केही छैन, केही छैन।
अनि डक्टरले चाहिँ के भन्नुभएको छ?
डाक्टरले त्यही अघि दाजुभाइ त्यसो सँगै थियो, त्यही 10% छ, अब त बाँच्दैन
बाँच्दैन भन्नुभएको छ डक्टरले, सिधै अब 10% छ, बाँच्दैन भन्नुभएको छ। हिजो अस्तिसम्म चाहिँ के भन्नुभएको थियो? त्यस्तो केही भन्नुभएको थियो?
छैन। आजै हो भेटेँ, हिजो आएको बेलुका आज
भाइको अवस्था गम्भीर छ, कति 35-36 वर्षको हुनुहुन्छ।
त्यस्तै
तपाईँलाई भनेर तपाईँलाई केही थाहा थियो यसरी आन्दोलनमा जाँदैछु भनेर भन्नुभएको थियो त?
छैन।
केही पनि थाहा थिएन। थाहा नदिकन जानुभयो, गोली लागेको कति दिनसम्म पनि थाहा भएन तपाईँहरूलाई, पछि थाहा भयो। यहाँ तपाईँहरूलाई कसैले उपचारको लागि अथवा केही गरिदिन्छु भनेर कोही आउनु भएको छ? कोही पनि आउनु भएको छैन। अब अहिले त नयाँ सरकार गठन भइरहेको छ, तपाईँ दाजु हुनुहुन्छ, तपाईँको भाइको पनि आफ्नो छोरी रहेछ, अब के भन्न चाहनुहुन्छ त तपाईँ?
छोरीलाई पढाइदिनु पऱ्यो, पछिसम्म
हजुर।
घर
अब हामीले पनि आशा राख्छौँ, अब सकेसम्म त उहाँ बाँचेको हामी हेर्न चाहन्छौँ, तर यदि भयो भने देशको लागि लड्नु भएको छ, उहाँ देशको लागि शहीद हुनुभयो भने पनि, र आशा गर्छौँ हजुरहरूको मागहरू सबै पुरा हुनेछ, हजुरको परिवारलाई पनि सरकारले हेर्नेछ र आफ्नो आवाज उठाउनुहोला। हामीले पनि यसको माध्यमबाट चाहिँ राखिदिनेछौँ। यस्ता दबाईहरू तपाईँको के उपचारहरू के भइरहेको छ?
उपचारहरू चाहिँ अब पहिला हिजोसम्म त सबै यहीँबाट चलाएको हो। आज चाहिँ यहाँ नभएर चाहिँ बाहिर लिँदाखेरि चाहिँ 4050 रुपियाँ खर्च भएको छ।
4050 रुपियाँ दबाई बाहिरबाट किन्दाखेरि लिनुभयो, कस्तो लाग्छ त्यसमा तपाईँले?
हजुर।
यति बेला पैसा लिनुपर्ने हो जस्तो लाग्छ?
त्यतिखेर पैसा लिनु हो पर्ने हो जस्तो त लाग्दैन मलाई, यहीँबाट नै हेर्न पर्ने थियो होइन र?
हजुर, हजुर, हो, हेर्नु भएन यहाँबाट चाहिँ बाहिर
यहाँबाट अब बाहिर लिनु जाँदाखेरि अब मैले 4050 रुपियाँ चाहिँ तिर्दिएँ कि।
4050 रुपियाँको औषधि लिनुभएको छ, आज दिनुभयो, आज लिनुभयो, अनि आज लिनुभएको छ र आजै फेरि 10% चान्स मात्रै छ भनेर भन्नुभएको छ।
त्यति आज लिएँ हजुर,
के को लागि, के को औषधि भनेर भन्नुभएको छ, थाहा छ?
केही थाहा छैन।
अब यो औषधि बाहिरबाट लिँदा चाहिँ 4000 रुपियाँ, 4050 रुपियाँ चाहिँ, 4050 रुपियाँ चाहिँ लिनुभएको छ भनेर आफ्नो गुनासो पनि पोखिराख्नु भएको छ। यस्तो अवस्थामा चाहिँ अब हामी दिन सक्दैनथ्यौँ भनेर भनिराख्नु भएको छ।